नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो YouTube channel share market in नेपालमा। सेयर बजार र आइपिओ सम्बन्धी विभिन्न नयाँ नयाँ जानकारीहरू दिने क्रममा आज पनि म हजुरहरूलाई एउटा नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु र त्यो भिडियो आइपिओ निष्कासन गर्ने तयारी गरिरहेका विभिन्न 7वटा इन्सुरेन्स कम्पनीहरूको बारेमा रहेको छ। ती कम्पनीहरूले कति किता आइपिओ निष्कासन गर्दैछन्, कहिलेसम्म आइपिओ निष्कासन गर्ने सम्भावना देखिएको छ र तिनीहरूको आइपिओ निष्कासन गर्ने प्रक्रिया चाहिँ कहाँ पुगेको छ भन्ने विषयमा हजुरहरूले यो भिडियोमा सम्पूर्ण जानकारी पाउनुहुनेछ। हाम्रो नेपालको सेयर बजारमा अहिले धेरै नयाँ लगानीकर्ताहरू थपिनु भएको छ, जसलाई चाहिँ अब कुन कम्पनीको आइपिओ आउला भन्ने चाहिँ एकदमै चासोको विषय पनि बनिरहेको हुन्छ र खास गरी इन्सुरेन्स कम्पनी तथा लघुवित्त कम्पनीहरूको आइपिओमा धेरै नयाँ तथा पुराना लगानीकर्ताहरूको एकदमै महत्त्वपूर्ण आकर्षण रहने गर्दछ, किनकि इन्सुरेन्स कम्पनी र लघुवित्त कम्पनीहरूको अन्य कम्पनीहरूको तुलनामा चाहिँ केही बजार मूल्य पनि बढिरहेको छ र लगानीकर्ताहरूलाई पनि राम्रो लाभांश अर्थात् राम्रो रिटर्न दिने हुनाले यी कम्पनीहरूमा चाहिँ लगानीकर्ताहरूको आकर्षण एकदमै बढी देखिने गरेको छ। र अब हामी आजको विषयवस्तुतर्फ नै लाग्छौँ ढिला नगरी। र आजको भिडियो सुरु गर्नुभन्दा पहिले हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै सेयर मार्केट तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर म हजुरहरूको माझ निरन्तर उपस्थित भइरहनेछु। र हजुरहरूले कुन कम्पनीको आइपिओबाट चाहिँ सेयर बजारमा प्रवेश गर्नुभएको थियो त्यो चाहिँ हजुरहरूले कमेन्ट गरेर मलाई बताउन नभुल्नुहोला। सबैभन्दा पहिला हामी कुन कुन कम्पनीहरूको कति कति किता आइपिओ निष्कासन हुँदैछ भन्ने विषयमा जानकारी लियौँ। त्यसपछि हामी यी कम्पनीहरूको आइपिओ निष्कासन प्रक्रिया कहाँसम्म पुगेको छ भन्ने विषयमा जानकारी लिनेछौँ। 7 नयाँ लाइफ इन्सुरेन्स कम्पनीहरूले रु 4 अर्ब 39 करोड बराबरको आइपिओ निष्कासन गर्ने तयारीमा रहेका छन् अहिले, जसमध्ये चाहिँ सिटिजन लाइफले सबैभन्दा धेरै किता आइपिओ निष्कासन गर्न गइरहेको छ, जसको चाहिँ 75 करोड रुपियाँ बराबरको 75 लाख किता रहेको छ भने त्यसैगरी दोस्रो नम्बरमा चाहिँ युनियन लाइफ रहेको छ। यसले चाहिँ कति 64 करोड 50 लाख रुपियाँ बराबरको 64,50,000 किता आइपिओ निष्कासन गर्ने भएको छ। र त्यसैगरी Reliable Nepal Life, IME Life, Sanima Life, Mahalakshmi Life र सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीहरूले 60 करोडको दरले आइपिओ निष्कासन गर्नेछन्। र यी कम्पनीहरूमध्ये चाहिँ चुक्ता पुँजीको कुरा गर्नुपर्दा सिटिजन लाइफको चुक्ता पुँजी 1 अर्ब 75 करोड रहेको छ अहिले भने आइपिओ निष्कासनपछि सिटिजन लाइफको चाहिँ चुक्ता पुँजी 2 अर्ब 50 करोड रुपियाँ पुग्नेछ भने त्यसैगरी युनियन लाइफको चाहिँ अहिलेको चुक्ता पुँजी 1 अर्ब 50 करोड 50 लाख रुपियाँ रहेको छ भने आइपिओ निष्कासन पश्चात यस कम्पनीको 2 अर्ब 25 करोड रुपियाँ पुग्नेछ। त्यसैगरी Reliable Nepal Life, IME Life, Sun Nepal Life, Sanima Life र महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनीहरूको चुक्ता पुँजी सबैको क्रमशः 1 अर्ब 40 करोड रुपियाँ चुक्ता पुँजी रहेको छ अहिले आइपिओ निष्कासनभन्दा अगाडि भने आइपिओ निष्कासन गरिसकेपछि यी कम्पनीहरूको चुक्ता पुँजी सबैको 2 अर्ब पुग्नेछ। र इन्सुरेन्स कम्पनीहरूले चाहिँ न्यूनतम चुक्ता पुँजी 2 अर्ब रुपियाँ चाहिँ पुर्याउनु पर्ने लक्ष्य रहेको छ। आइपिओ निष्कासन गर्न लागेका यी 7वटा जीवन बिमा कम्पनीहरूमध्ये केही कम्पनीहरूले बिक्री प्रबन्धक पनि तोकिसके, रेटिङ पनि गराएका छन् भने केही कम्पनीहरूले अझै पनि रेटिङ गराएका छैनन्, बिक्री प्रबन्धक तोकेका छैनन्। र धितोपत्र दर्ता तथा निष्कासन नियमावलीमा बिमा कम्पनीहरूले आइपिओ निष्कासन गर्नका लागि आफ्नो उद्देश्य अनुसार कारोबार सञ्चालन गरेको एक आर्थिक वर्षको लेखा परीक्षण गरिएको वित्तीय विवरण सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्ने व्यवस्था रहेको छ र यो प्रावधान पनि अधिकांश बिमा कम्पनीहरूको पुरा भएको अवस्था छ। र नियामक बिमा समितिले जीवन बिमा कम्पनीहरूको न्यूनतम चुक्ता पुँजी 2 अर्ब रुपियाँ तोकिदिएको छ र यही 2 अर्बलाई नै आधार मानेर यी कम्पनीहरूले जारी पुँजी निर्धारण गरेका छन् र जारी पुँजीको न्यूनतम 30% सेयर सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूका लागि छुट्याउनु पर्ने प्रावधान रहेको छ र यसै अनुसार नयाँ बिमा कम्पनीहरू अगाडि बढेका छन्।
केही कम्पनीहरूले आइपिओ निष्कासन गरिसके, जस्तो कि प्रभु लाइफ, ज्योति लाइफ अनि रिलायन्स लाइफले चाहिँ आइपिओ निष्कासन गरिसके भने अन्य यी 7वटा कम्पनीहरूले अहिलेसम्म आइपिओ निष्कासन गरेका छैनन्। र यसमा पनि केही कम्पनीहरूले आइपिओ निष्कासन गर्ने प्रक्रिया चाहिँ दोहोऱ्याएर साधारण सभामा लगेका छन् भने हामी लगानीकर्ताहरूको अपेक्षा अनुसार सञ्चालनमा आएका यी नयाँ बिमा कम्पनीहरूले छिटो छरितो रूपमा भने अहिलेसम्म आइपिओ निष्कासन गर्न सकेका छैनन्। यी कम्पनीहरूले आइपिओ निष्कासन गर्न अझै पुँजी बजार नियामक अर्थात् नेपाल धितोपत्र बोर्डमा आवेदन समेत दिएका छैनन्। अहिलेसम्म चाहिँ 3वटा कम्पनीहरूले आइपिओ निष्कासन गरिसके। ती सबैले नेपाल धितोपत्र बोर्डमा चाहिँ आवेदन दिएर त्यहाँबाट एप्रुभ भएपछि, अनुमति पाएपछि मात्र आइपिओ निष्कासन गरेका हुन्। र अब बाँकी यी कम्पनीहरूले कुनैले पनि अहिलेसम्म नेपाल धितोपत्र बोर्डमा चाहिँ आवेदन दिएका छैनन् र त्यहाँ यी कम्पनीहरूले आवेदन दिनुपर्ने हुन्छ सबैभन्दा पहिले। र त्यसभन्दा पहिला चाहिँ यी कम्पनीहरूले बिक्री प्रबन्धक, आफ्नो कम्पनीको रेटिङहरू गराउनु पर्ने हुन्छ र सबै प्रक्रिया, बाहिरी प्रक्रिया पुरा गरेपछि नेपाल धितोपत्र बोर्डमा यी कम्पनीहरूले निवेदन दिनुपर्ने हुन्छ। अहिलेसम्म कुनै पनि कम्पनीले निवेदन दिएका छैनन् र त्यसपछि मात्र त्यहाँ धितोपत्र बोर्डले आवश्यक ठानेका र मागेका कागजपत्र, डकुमेन्टहरू चाहिँ समयमै उपलब्ध गराउन सके मात्र यी कम्पनीहरूको आइपिओ छिटै नै हामीले देख्न पाइनेछ। र अहिलेसम्म चाहिँ बाँकी रहेका कम्पनीहरूमध्ये कुनैले पनि आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्ड चाहिँ नपुगेको अवस्था रहेको छ। र यी कम्पनीहरूले, यी नयाँ कम्पनीहरूले आफ्नो चाहिँ बिमा कम्पनी सञ्चालन अनुमति पाएको पनि 2074 जेठ 24 गते रहेको थियो, जसमा चाहिँ 10 बिमा कम्पनीहरूलाई सञ्चालनको अनुमति दिएको थियो त्यति बेला। र यी कम्पनीहरूमध्ये पनि सबैभन्दा पहिला रेटिङ गराएको चाहिँ अजोड इन्सुरेन्स सँगसँगै रेटिङ गराएको थियो सन नेपाल लाइफ इन्सुरेन्सले भने त्यस कम्पनीको आइपिओ निष्कासन प्रक्रिया पनि अहिलेसम्म राम्रोसँग अगाडि बढ्न सकिरहेको छैन। अजोड इन्सुरेन्सले चाहिँ आइपिओ निष्कासन गरिसकेको छ र आइपिओ निष्कासन गरेर पनि एफपिओ निष्कासन गर्ने भनेर घोषणा गरेको थियो केही समय पहिला, तर त्यो भने फिक्स रहेको छैन एफपिओको लागि। तर त्यति बेला सँगै रेटिङ गराएको जीवन बिमा कम्पनीले भने अहिलेसम्म आइपिओ निष्कासन गरेको छैन। र समग्रमा अहिलेसम्म चाहिँ कुनै पनि कम्पनीहरूको आइपिओ ठ्याक्कै यहीले नै आउँछ भनेर भन्न सकिने अवस्था रहेको छैन। र तपाईँहरू चाहिँ यी कम्पनीहरूको आइपिओ निष्कासन प्रक्रिया कहाँसम्म पुग्यो, के कस्तो रह्यो र यी कम्पनीहरूले कति कति किता आइपिओ निष्कासन गर्दैछन् भन्ने चाहिँ तपाईँहरूले जानकारी पाइसक्नुभयो। र यस्तै यस्तै सेयर मार्केट तथा आइपिओ सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेको खण्डमा चाहिँ हाम्रो यस भिडियोलाई लाइक गर्न र प्रतिक्रिया दिन भने नभुल्नुहोला। धन्यवाद।